Morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ बज्यो 11 है। अनि म चाहिँ कस्तो यहाँ झ्याउ लागिरहेको थियो कि, अनि फेरि म चाहिँ अहिले ठ्याक्कै यहाँनिर तल कृष्ण मन्दिर आऊ भन मेरो भाइले बोलाइरहेको छ, किनभने उसले चाहिँ फोन निकाल्न लागिरहेको छ नि त। अनि मेरो साइन चाहियो अरे कि, साइन चाहियो अरे है। अनि त्यही भएर जबरजस्ती अनि हिँड के आऊ कि आऊ आऊ कि आऊ भनेको कि उसले। अनि त्यसपछि फेरि मेरो, अनि त्यसपछि मेरो बहिनीको हाम्रो नागरिकता चाहिँ हामी उता अफिसतिर थियो कि। अनि त्यसपछि अब आज मेरो बहिनी पनि अफिस गएन, किनभने उसलाई सन्चो छैन, त्यही भएर उसले लिभ लिएको छ है। अनि त्यसपछि यस्तो गर्यो उस्तो गर्यो है, बल्ल बल्ल। अनि त्यसपछि कोरियर गरेर आउँदैछ अहिले नागरिकताहरू चाहिँ, नागरिकता डकुमेन्टहरू सबै आउँदैछ होइन। सो त्यसपछि म चाहिँ यहाँ तल कृष्ण मन्दिरमा जानु पऱ्यो कि, एकैछिन जानु पऱ्यो है। घाम कस्तो धेरै चर्किरहेको छ साथीहरू है। अनि अब म चाहिँ फटाफट नुहाउनु जान्छु, नुहाएर आएर म चाहिँ टक्क रेडी भएर बाहिर निस्किन्छु है। जानै पर्ने भयो अरे कि, साइन चाहियो अरे जसरी पनि होइन। त्यही भएर चाहिँ। अनि गर्मी एकदमै धेरै डेन्जर छ होइन, धुलो त्यस्तै छ होइन। सो त्यही भएर म चाहिँ फटाफट अब चाहिँ नुहाउँछु, नुहाएर चाहिँ म रेडी भएर निस्किन्छु।
ए के भनेको त? अम्मो सुतेको, त्यसो सुतेको पो हो। ऊ चाहिँ मामालाई जान लागेको होइन साथीहरू। अब उसको मम्मी र ऊ चाहिँ अनि खुब यहाँनिर मस्त माम खाएर केटी लो ल ल अब यहीँ चाहिँ आउनु पर्ने, जाने चाहिँ कहाँ त? यसरी यसरी सिधा बस्नु पऱ्यो नि त। हो त्यसरी त्यसरी बस्नु परेन, त्यसरी बस्नु परेन, त्यसरी बस्नु परेन, त्यो चाहिँ गर्नु परेन, त्यो चाहिँ गर्नु परेन। Boom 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 यहाँ हेर्नु न चल्या boom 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 फेरि सँगसँगै चल्छ क्या साथीहरू। ए केटीले सुसु गरेछ नि त क्यारे, हो? केटीले छुचु गरे, सुसु गरे केटीले, हो? छुचु गर्यो? खोइ त्यस्तै जस्तो लाग्यो कि होइन कि? कान कोट्या हेर्नु न यहाँ कस्तो रे। मन बिसन्चो छ, मन बिसन्चो छ, मन बिसन्चो छ। यहाँ माम कति गयो? यहाँ माम, यहाँ माम यसरी कप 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 खाएको खोइ माम नकली। को यो? कता पल्टेको यो? यो कता पल्टेको यो को हो?
म चाहिँ भर्खर तल हिमालयदेखि आइपुगेँ है। अनि त्यसपछि म ठिक्क आइपुगेँ, मेरो बहिनी फेरि स्वाट्ट उता पर्मिलाई लिने फेरि ठिक्क निस्क्यो कि। अनि लास्टै मलाई त भोक पनि लागिसक्यो, 12-1 बजेर 7 मिनट गइसक्यो, अहिलेसम्म केही पनि खाएको छैन है। यति धेरै भोक पनि लागिसक्यो। अनि त्यसपछि छ्या, अनि फेरि भन्नुहुन्छ भने नमिलेर है यस्तो गर्छ उस्तो गर्छ, राष्ट्रिय परिचय पत्र माग्छ कि माग्छ, म त झ्याउ लागेर छ्या कस्तो गाह्रो क्या यो है, त्यो यो कामहरू गर्नलाई म त लास्टै झ्याउला लाग्ने कि। अनि त्यसपछि बल्ल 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 गरेर बल्ल बल्ल सकाएर आएँ। अनि त्यसपछि भोकले यहाँ चिलिम फर्किसक्यो। अनि मेरो बहिनी चाहिँ अहिले जडीबुटी गएको छ होइन, यत्रो धेरै घाम छ, घामले चिलिम फर्काइन्छ उसको पनि। ल साथी दिनहरू चाहिँ यस्तै बित्दैछ होइन, एकदमै बोरिङ, एकदमै झ्याउ लाग्दो है। मलाई भोक लागिरहेको छ होइन, अब चाहिँ म चाहिँ फटाफट माम बनाउँछु, किन बनाउँछु भने मलाई भोक लागिरहेको छ। अनि यहाँ हेर्नु भाइ पछाडि कपडा, यो पछाडि कपडा चाहिँ खासमा मैले के गर्न निकालेको भने धुनलाई निकालेको।
कपडा मैले धुनलाई निकालेको थिएँ है, धुनु पऱ्यो भनेर लास्टमा पानी छ नि त छैन, अब धोएको थिएँ। अब बेलुका भरे बेलुका अब धुनु पऱ्यो भनेर सोचिरहेको, बेलुका पनि भरे जानुपर्ने छ होइन, 5, 5:30 6तिर भरे पनि जानुपर्ने छ फेरि होइन। सो गयो भाँडमा बनाए जस्तो। ल साथीहरू है, अहिले चाहिँ साँझ साँझ पर्न लागिसकिसक्यो नि त। अनि दिउँसो चाहिँ हामी चाहिँ अब यत्तिकै के के गर्दा गर्दै यत्तिकै मतलब बेलुका भइसकिसक्यो होइन। अनि म चाहिँ फेरि पनि तलतिर जानुपर्ने थियो होइन, तर मेबी अब जान्छु कि जाँदैन थाहा छैन, मेबी भोलि पनि हुनसक्छ, आजै पनि हुनसक्छ होइन। आज भयो भने चाहिँ म अहिले एकैछिनमा जान्छु होइन, किनभने बाहिर रात पर्न लागिसकिसक्यो नि त। अनि त्यसपछि आज चाहिँ मेरो बहिनीले पनि लिभ लिएको थियो, किनभने हाम्रो काम थियो होइन, त्यही भएर उसले पनि लिभ लिएको थियो। सो ऊ चाहिँ भर्खर उसको काम सकेर बसिरहेको छ होइन, अनि म नि यतिकै बसिरहेको छु यताउता के के गरेर है। अनि त्यसपछि कस्तो झ्याउ लाग्दो दिन के, गर्मी यति धेरै छ साथीहरू, गर्मी यति धेरै छ है, एकदमै डेन्जर गर्मी चाहिँ छ होइन। दिउँसो त ठिकै हुन्छ होइन, बेलुका सुत्दाखेरि चाहिँ किन हामीसँग एउटै फ्यान छ नि त, अनि त्यही भएर लास्टै गाह्रो हुन्छ कि सुत्दाखेरि चाहिँ। ल तर पनि केही पनि छैन है। अनि आज चाहिँ पानी पर्ला पर्ला जस्तो अघि नै बिहान भएको थियो, फेरि पानी पर्छ, दिउँसो त टलापुर घाम लागिदिरहेको कि, सो त्यही भएर चाहिँ अति धेरै अति नै धेरै गर्मी भयो है। अनि मेरो बहिनी र मैले चाहिँ एक एकवटा चिसो लिएर खाइदियो, चिसोमा लिएर खाइदियो होइन। अनि हामीले चाहिँ आज चाहिँ माम चाहिँ कति 2 बजीतिर खाएको होला होइन, अनि हामीले 2 बजीतिर आज चाहिँ खाना खायो होइन। सो अनि त्यसपछिबाट अब खाना खान चाहिँ मन पनि छैन होइन, तर अब के हुन्छ थाहा छैन, किनभने भाइ पनि अहिले आउँछ नि त। अब भाइले माम खाने भन्यो भने चाहिँ बनाउनु पर्छ होइन, नत्र भए नानी र मैले चाहिँ अघि खाइसकिसकेको छौँ होइन। खानासाना मतलब 2 बजी खाएको भनेपछि अहिले 6 44 7 बज्न लागिसकिसक्यो होइन, खासै भोकसोक केही पनि छैन होइन। त्यही भएर चाहिँ अब चाहिँ खाना बनाउँछ कि बनाउँदैन थाहा छैन, के गर्नुपर्ने होइन, यताउति गर्छौँ होइन। सो ल साथीहरू नि आजको लागि चाहिँ भिडियो यति नै है। तपाईँहरू जतिजना पनि च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अनि जो जो जहाँ जहाँबाट हुनुहुन्छ है सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, एकदमै खुसी रहनुहोस् है, आफ्नो काममा व्यस्त रहनुहोस् सबैजना है त। ल त्यति भन्दै आजको लागि चाहिँ म भिडियोलाई यतिकै इन्ड गर्छु। ल बाई बाई सबैजनालाई, राम्ररी बस्नु है त सबैजना।